नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। रकभेल म्यानेजमेन्ट कलेजको तेस्रो कन्भोकेसन सेरोमनी सम्पन्न, 28 जना विद्यार्थीहरूलाई ग्रेजुएटको प्रमाणपत्र वितरण। समय अनि बजार व्यवस्थापनले मागे अनुसार कोर्सहरूमा आफूहरूले काम गरिरहेको प्रोफेसर सैकत मैत्रको भनाई। युवाहरूलाई जापानमा रोजगार र शिक्षा दिलाउने उद्देश्यले विद्यार्थी मोर्चाद्वारा आज कालेबुङमा एक दिवसीय कार्यशाला। कफेर सेन्ट स्टेफन एकाडेमीमा आज इन्टर स्कुल बास्केटबलको फाइनल खेला सम्पन्न। ममसङ पुस्तकालयमा विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर सृजनशील लेखनमाथि कार्यशाला। देउरालीमा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणको आज समापन। अनि 24 मईदेखि भियतनाममा सुरु हुने सिनियर एसियन ताइक्वान्डो च्याम्पियनसिपमा ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङले जनाउने सहभागिता। रकभेल म्यानेजमेन्ट कलेजका ग्रेजुएट विद्यार्थीहरूलाई लिएर आज तेस्रो कन्भोकेसन सेरोमनी सम्पन्न भएको छ। रकभेल म्यानेजमेन्ट कलेजमा आज ग्रेजुएट विद्यार्थीहरूलाई लिएर तेस्रो कन्भोकेसन समारोह सम्पन्न भएको छ। जम्मा 28 जना विद्यार्थीहरूको सहभागिता यसमा रहेको थियो भने 20 जना बीबीएबाट अनि 8 जना बीसीएबाट रहेका थिए। हालै स्कुलमा 3वटा कोर्सहरू चलिरहेको छ भने ती कोर्सहरूबाट ग्रेजुएट विद्यार्थीहरूलाई विभिन्न कार्यक्रमको साथमा प्रमाणपत्र पनि प्रदान गरिएको थियो।
Unity Khanal. Next, I would like to call
कार्यक्रममा पश्चिम बङ्गालको मौलाना अब्दुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजीका भाइस चान्सलर प्रोफेसर सैकत मैत्र मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूका रूपमा एसयुएमआई प्रिन्सिपल नवरत्न प्रधान, सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान आदि आदिको उपस्थिति रहेको थियो। समारोह अन्तर्गत मुख्य अतिथि प्रोफेसर सैकत मैत्रलाई कलेजको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो।
And again, from the college's side, we have a souvenir.
For the students, school students and college students who are mostly present here, my appeal to all of you, my suggestion to all of you is innovate yourself. How many of you have seen the film Three Idiots? It is based on the life of a real personality. What is his name? Sonam Wangchuk. Yeah. And why he is time and again coming to news? Because one individual, he changed the entire community by applying his innovative mindset.
कार्यक्रममा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। समारोहको अन्तमा ग्रेजुएट विद्यार्थीहरूलाई उपस्थित मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट स्मृति चिन्ह सहित प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्य अतिथि प्रोफेसर सैकत मैत्रले समय अनि बजार व्यवस्थापनले मागे अनुसार कोर्सहरू लिएर नयाँ प्रकारले आफूहरूले काम गर्दै आइरहेको बताएका छन्।
अभी सारा पश्चिम बंगाल में जितना engineering, technology, management, architecture, pharmacy और प्रोफेशनल कोर्सेज है, अगर आप कोई कॉलेज चालू करना चाहते हो फार्मेसी का इंजीनियरिंग का, तो हम लोगों का पास आना पड़ता है। Because हम लोग स्टेट एक्ट के हिसाब से हम लोग एफिलिएटिंग यूनिवर्सिटी है, technology university for the entire state, मतलब पूरी पूरी पश्चिम बंगाल के लिए हम लोग ही एफिलिएशन देते हैं। तो ये आपको दार्जिलिंग डिस्ट्रिक्ट से लेके मिदनापुर डिस्ट्रिक्ट तक, मतलब हिल से लेके समंदर तक हम लोगों का रेंज है। अभी 200 का पास नंबर ऑफ कॉलेजेस और लगभग 200 है। तो इसमें हम लोगों का बहुत सारे 1,40,000 स्टूडेंट्स है हम लोगों का। तो अभी इस साल अभी मंडे से हम लोगों का सेमेस्टर एग्ज़ाम चालू हो रहा है, जिसमें इतना सारे 1,40,000 स्टूडेंट अपीयर कर रहे हैं। तो ये हिसाब से हम मानने चलिए जो पश्चिम बंगाल सबसे बड़ा स्टूडेंट एफिलिएटिंग यूनिवर्सिटी और कोर्स एफिलिएटिंग यूनिवर्सिटी ये हम लोगों का Maulana Abul Kalam Azad university of technology है।
सर, जितना भी आप कोर्स आपका यूनिवर्सिटी है, ये कितना जॉब ओरिएंटेड है, मतलब जॉब प्लेसमेंट का कितना?
हम लोगों का पास अभी देखिए इंजीनियरिंग का तो बहुत सारे प्रोग्राम्स है, लेकिन ये छोड़ के हम लोग कुछ यूनिवर्सिटी से प्रोफेशनल प्रोग्राम चलाते हैं जिसमें एम्प्लॉयमेंट बहुत ज़्यादा है। तो कुछ कोर्स इस साल में हम लोग नया चालू किया जिसमें क्या होगा, वो कोर्स करने से ही जॉब मिल जाएगा। जैसे मीडिया साइंस का कुछ कोर्स है, रियल एस्टेट मैनेजमेंट का कोर्स है, कलिनरी साइंस का कोर्स है, ट्रैवल टूरिज्म का कोर्स है। तो ये सब कोर्स डिज़ाइन हम लोग बनाते हैं, बाज़ार में क्या डिमांड है वो उसके ऊपर निगाह रख के हम लोग नज़र रखते हैं जो किस सब्जेक्ट का डिमांड है, और डिमांड के मुताबिक हम लोग ये सिलेबस बना रहा है। जितना प्रोफेशनल्स है, जो लोग के पास ये जॉब के अपॉर्चुनिटी है, वो लोगों के साथ डिस्कस करके ये हम लोग बनाते हैं। तो इस साल में हम लोग लगभग 25 नया कोर्स चालू किया है और हम चाहते हैं पार्टिकुलर ये एरिया में, दार्जिलिंग और ये नॉर्थ हम लोगों का जो this part है बंगाल का, इसी में और भी प्रोफेशनल कोर्स चालू करने के लिए, क्योंकि इसी सब कोर्स में अभी क्या हो रहा है, नया नया टेक्नोलॉजी आ रहा है, नया नया एरिया अभी आ रहे हैं सारा दुनिया में। तो इसी के ऊपर नज़र रखते हुए हम लोग ये कोर्स चालू कर रहे हैं। तो हम लोग का जो नया पीढ़ी है, ये जो संप्रदाय है, ये जो संप्रदाय को जो है काम करने का और ये अपना एंटरप्रेन्योरशिप का या कुछ प्रोफेशनल एंगेजमेंट का मौका मिल जाए। मान लीजिए इधर का स्टूडेंट बाहर जाएगा तो बाहर में रहने का एक तो अलग सा कॉस्ट आ जाते हैं। अगर घर में रह के नज़दीक में पढ़ाई वढ़ाई करता है तो इसका कॉस्ट तो नेचुरली कम होते हैं, ये तो सभी जानता है। जैसे बात फिर भी आप जो बोला है घर का मुर्गी दाल बराबर, ये मानते हैं सब। मानने के बाद ये घर वो उसको लगता है जो हम लोगों का पास में जो कॉलेज है इसका कुछ क्वालिटी पोटेंशियल नहीं है, दूसरा जगह पे चलो, दूसरा राज्य पे चलो, दूसरा देश पे चलो, हम लोग को और भी अच्छा मिलेगा। लेकिन उसमें एजुकेशन कॉस्ट इतना वो लोग का हो जाता है तो पता नहीं चलता है। तो ये सब अवेयरनेस के लिए हम यूनिवर्सिटी का तरफ से एक एक्सपर्ट टीम बना रहे हैं। हम लोग खुद आएंगे, हम लोगों का जितना एडुकेटर्स है, जितना एंटरप्रेनर्स है, जितना प्रोफेशनल्स है, सब आएगा इधर। ये गलतफहमी दूर करने के लिए एक दिन में होगा नहीं, लेकिन हम लोग प्रयास चालू कर दिया है। ये प्रयास से हम लोग ये इसके बात पे कॉन्फिडेंट है, तो इसको हम लोग आगे ले जाएंगे। रॉकवेल मैनेजमेंट कॉलेज तो इंफ्रास्ट्रक्चर वाइज फैकल्टी भी काफ़ी है इधर। हम चाहते हैं और भी स्टूडेंट इधर एडमिशन ले और बहुत सारे प्रोग्राम यह चालू करें। और हम लोग जैसे जैसे बोले हैं डिजिटल लर्निंग, ई लर्निंग, ये सब भी इधर का जो है सिस्टम चालू इमीडिएटली चालू हो जाए। जो जो एरिया में अभी नया नया कुछ एरिया हम लोग चुने हैं, कुछ सब्जेक्ट भी ऑफर किए हैं यूनिवर्सिटी की तरफ से जिसमें एम्प्लॉयबिलिटी ज़्यादा है, वो सब सब्जेक्ट भी चालू करे और रॉकवेल मैनेजमेंट और भी तरक्की करे, आगे बढ़े, ये हम चाहते हैं। जितना इसके साथ जुड़े हुए एजुकेशन सिस्टम है, रॉकवेल मैनेजमेंट तो प्राइमरीली हम लोगों का साथ है, लेकिन हम चाहते हैं इधर जितना ऐसे एजुकेशनल इंस्टीट्यूट है सबका स्टूडेंट ऐसे एम्प्लॉयबल हो, हम लोग का प्रोफेशनल सिस्टम में आ जाए, हम लोग का इंजीनियरिंग, मैनेजमेंट, टेक्नोलॉजी और जितना सिस्टम है सब में आ जाए और खुद के लिए भलाई और देश के लिए भलाई, सबके लिए राज्य, ये स्टेट को आगे ले जाए, ये हम लोगों का मेन मकसद है। ओके।
Any other question?
हालै कलेजमा 3वटा कोर्सहरू रहेको बताउँदै यहाँको परिवेशलाई हेरेर कुन कोर्सहरू अनुकूल र राम्रो हुन्छन् ती कोर्सहरू आगामी दिनमा कलेजमा सुरु गरी युवाहरूलाई नयाँ दिशा निर्देशन गरिने भएको पनि कलेजका निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्।
अब उहाँहरूले जुन चाहिँ कोर्स अहिले गर्दैछ अब अझै एउटा नयाँ थपहरू पनि हुँदैछ, त्यो हेरेर अब यहाँको अब जब प्रस्पेक्ट के छ त्यो नम्बर वान हेर्नु पऱ्यो। त्यहाँदेखि हामीले फ्याकल्टी पनि हेर्नुपर्छ। कतिवटा जस्तै क्यालकाटामा गर्नु सक्छ, यहाँ गर्नु सक्दैन, किनभने हामीलाई त्यो फ्याकल्टीको प्रब्लम हुन्छ। अन्त मैले उहाँलाई फ्याकल्टीको कुरा पनि गर्नु छ, जस्तै उताबाट यता पनि आउनु सक्ने होइन, त्यो गर्नु पऱ्यो। फेरि कतिवटा हाम्रो नानीहरूको स्किल पनि हेर्नुपर्छ। जस्तै कतिवटा क्यालकाटामा काम लाग्ने स्किलहरू या त एप्टिट्युड भएको उताको नानीहरू एप्टिट्युड भएको हाम्रो नानीमा त्यस्तो हुँदैन। अब हामीलाई कुन चाहिँ अब कुन कोर्स गर्दा हाम्रो नानीहरूलाई ठिक हुन्छ, यसो मोटामोटी हेऱ्यो भने हाम्रो नानीको कस्तो छ भने प्रायः जस्तो सर्भिस सेक्टरमा छ स्किलहरू होइन। अब त्यो कोर्सहरू जस्तै हस्पिटालिटी म्यानेजमेन्ट छ होइन, त्यो पो ल्याउनु पर्ने कि, तर हस्पिटालिटी ल्यायो भने भोलि अझै एउटा थुप्रै छ यता नयाँ नयाँ कोर्स सरले भने जस्तो त कम्प्युटरमा स्किलहरू छ, त्यो सबै ल्याएर हामी फ्याकल्टीको नानीहरूको एप्टिट्युड, इन्फ्रास्ट्रक्चर त्यो सबै हेरेर हामीले चाहिँ अब यो उहाँ सर जानु भएर हामी बसेर डिसाइड गरेर चाहिँ अब हेरौँ अब कुन चाहिँ कोर्सहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने। अब फिलहाल चाहिँ हाम्रो अहिले 3टा कोर्स मात्रै छ, तर डेफिनेटली अब यो सालभित्रमा नेक्स्ट इयरभित्रमा चाहिँ अझै कोर्सहरू हामीले यो गर्ने। अब हामीले एडभर्टाइजिङ गर्नु पर्यो, जस्तो अब यो प्रोग्राम गऱ्यो, अब धेरैजना स्कुलको प्रिन्सिपलहरू बोलायो, बाहिरको मान्छे बोलायो, अब तपाईँहरूको माध्यम बाहेक यो प्रोग्रामहरू घर घरमा जान्छ कि। यस्तो प्रोग्रामहरू साथसाथै जस्तै मैले सरसँग गरेँ करियर फेयर पनि गर्ने अघि, कतिजना फेरि स्कुल इन्टिग्रेसन प्रोग्राममा सर स्वयं आउनुहुँदैछ नेक्स्ट इयर, यो मेबी जुन नभए जुलाईमा स्कुल इन्टिग्रेसन प्रोग्राममा गर्दैछ। अब स्टेप बाई स्टेप चाहिँ हामीले गर्दै गयो भने I think time will come when people will realize होइन। तर हामीले एउटा त हामीले नानीहरूलाई स्कुलमा त कलेजमा ल्याउनु पऱ्यो, अर्को चाहिँ हामीले फेरि गरेर देखाउनु पऱ्यो, जुन चाहिँ वर्ड अफ माउथ हुन्छ, यस्तो राम्रो हुँदैछ त्यस्तो हुँदैछ भन्ने चाहिँ हामीले गरेर चाहिँ देखाउनु पर्छ जस्तो मलाई लाग्यो।
क्षेत्रका युवाहरूलाई जापानमा शिक्षा र रोजगार दिलाउने उद्देश्यले एडुवर्क जापान अनि जीटीए को तत्परतामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आज रामकृष्ण रङ्गमञ्चमा एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। क्षेत्रका युवाहरूलाई जापानमा शिक्षा र रोजगार दिलाउने उद्देश्यले आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा जापान एडुवर्क अनि जीटीए को तत्परतामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङको संयुक्त आयोजनामा एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। कार्यशालाको मुख्य उद्देश्य यहाँका युवाहरूलाई वैदेशिक रोजगार अनि शिक्षाको क्षेत्रमा सहयोग, सचेत र अग्रसर गराउनु रहेको बताइएको छ। यसरी यहाँ कार्यशाला गरिएपछि इच्छुक विद्यार्थीहरू तथा युवाहरूलाई जापान एडवर्कको पक्षबाट 40% छुट दिइनेछ भने आवश्यकता अनुसार योग्य युवाहरूलाई जीटीएले पनि सहयोग गर्ने भएको छ। कार्यशालामा जापान एडवर्कका प्रतिनिधिहरू, विद्यार्थी मोर्चाका प्रतिनिधिहरू आदि आदिको उपस्थिति रहेको थियो। कार्यशालाबारे विद्यार्थी मोर्चा कालेबुङ शाखा सभापति दिपेन छेत्रीले थप बताएका छन्।
यसको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि हामीले शिक्षा व्यवस्थालाई अलिकति अपग्रेडेसन गर्नुपर्छ, लेभलिङ टु इन्टरनेसनल मार्केटसम्म, र हामीले त्यो एडुकेसन हासिल गरेर बाहिर गएर कसरी काम पाउन सकिन्छ, अरू जग्गामा पनि गएर हामीले काम गर्न र पढ्न सक्ने क्षमता योग्य हामीले शिक्षा दिनको लागि चाहिँ आज विशेष गरी हामीले यहाँनिर सेमिनार गरिरहेका छौँ। र यो सेमिनारमा सहयोग पुर्याउनु हुने हाम्रो पार्टी अध्यक्ष श्री विनय तामाङज्यू अनि महासचिव श्री अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामीले यो प्रोग्रामलाई अगाडि बढाइरहेका छौँ। अनि फर्दर जति पनि इन्फर्मेसन जो पनि इच्छुक बाहिर गएर पढ्न पढ्न चाहनुहुन्छ या साथसाथै काम पनि गर्न चाहनुहुन्छ, उहाँहरूले सिधै हामीलाई पार्टी कार्यालय अथवा एडुवर्क जापानसित नै कन्ट्याक्ट गर्दाखेरि पनि मिल्नेछ। र इच्छुक भाइ बहिनीहरू जो पनि बाहिर गएर पढ्न चाहनुहुन्छ उहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि उहाँहरूले यो सुनौलो मौका जो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्री विनय तामाङज्यूले एउटा कोसिस गर्नुभएको छ, यो कोसिसलाई हामीले सफलीभूत बनाउनको लागि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले जुन प्रयास गरेको छौँ यसलाई साथमा साथ दिएर सम्पूर्ण भाइ बहिनीहरूले यसमा सहयोग पुर्याएर उहाँहरूले अगाडिको शिक्षा र काम विषय लिएर सहुलियत यहाँबाट उठाउन सक्नुहुन्छ भन्ने म निवेदन गर्छु। प्रोग्राममा जतिजनाले पनि सहभागिता जनाउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ एडुवर्क जापानबाट चाहिँ 40% स्पोन्सर उहाँहरूले नै गर्नुहुन्छ र जति पनि हाम्रो पहाडको जिटिए क्षेत्रभरिको स्टुडेन्टहरू जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जिटिएबाट पनि डिप्राइभ स्टुडेन्टको लागि जिटिएबाट पनि स्पोन्सर गरेर पठाउने एउटा प्रावधान तय गरिएको छ, जसको द्वारा चाहिँ हाम्रो डिप्राइभ स्टुडेन्टहरूलाई पनि हामीले बाहिर पठाएर पढाउने र शिक्षित बनाउने, स्किल्ड बनाउने हामीले एउटा यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिकोबाट हामीले यो एउटा टेक पनि लिएका छौँ।
कफेर सेन्ट स्टेफन एकाडेमीको आयोजनामा हिजोबाट आरम्भ भएको Father Brasier Memorial Inter School basketball टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
कफेर सेन्ट स्टेफन एकाडेमीको आयोजनामा हिजोबाट सुरु भएको Father Brasier Memorial Inter School basketball टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको छ। विद्यालयको प्राङ्गणमा सम्पन्न खेल प्रतियोगितामा क्षेत्रका 7वटा स्कुलहरू Saint Stephen Academy, Saint Augustine, Saint Joseph School, Gitdabling High School, Rockbell Academy, Saint Joseph Parent Jaldhaka अनि स्टेफन राइजिङ स्टार आदि विद्यालयहरूले सहभागिता जनाएका थिए। उक्त प्रतियोगिता छात्र अनि छात्रा दुवै वर्गका खेलाडीहरूलाई लिएर सम्पन्न गरिएको थियो। हिजोबाट सम्पन्न भएको बास्केटबल प्रतियोगितामा आज छात्र वर्गमा सेन्ट अगस्टिन स्कुल बनाम सेन्ट स्टेफन अकादमी माझ फाइनल खेल सम्पन्न भएको थियो भने जसमा सेन्ट अगस्टिन स्कुल विजेता बनेको छ। उसरी नै छात्र वर्गमा स्टेफन राइजिङ स्टार बनाम सेन्ट स्टेफन एकाडेमी माझ सम्पन्न भएको थियो भने जसमा सेन्ट स्टेफन एकाडेमी विजयी बनेको छ। विद्यार्थी वर्गलाई किताबी ज्ञान मात्र नभएर खेलकुदबाट पनि उज्जवल भविष्य प्रदान गर्ने अनि शारीरिक स्वास्थ्य प्रदान गर्ने औचित्य लिएर विद्यालयले उक्त बास्केटबल प्रतियोगिता सम्पन्न गरेको थियो। आज सम्पन्न फाइनल खेल प्रतियोगितामा जिटिए पर्यटन विभाग अध्यक्ष सोनम याखा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिहरूमा सेन्ट अगस्टिन स्कुलका प्रिन्सिपल फादर जेरट लगायत फादर बेरेक, क्षेत्रवासी टिभी गुरुङ अनि अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो।
Tell Father Felix and Father Paul, I had recently come along with our chairman, GTA, Mr. Vinay, the school ground. I had seen Mr. Tamang working in Lalkoti from morning to till night, till 8 o'clock, till 9 o'clock, without coming out of his office and meeting people continuously, having late lunch. So he may be busy, but then I want to act as a strong bridge between St. Stephen's and Lalkoti.
यता प्रतियोगिताबारे अन्य जानकारी फादर फिलिप डिसोजाले विस्तृत जानकारी गराएका छन्।
यो सबै टुर्नामेन्टको एउटै उद्देश्य थियो, to have the memory of this late missionary, CR missionaries. उनीहरूले यो कालिम्पोङ इलाकामा एजुकेसनमा धेरै धेरै उनीहरूले चाहिँ उनीहरूको हात छ यहाँ एजुकेसन अनि यहाँको मिसनलाई फैलाउनुमा। उहाँहरूद्वारा सुरु भएको स्कुलहरू सेन्ट अगस्टिन स्कुल अनि अन्य स्कुलहरू अनि यो भर्खर अहिलेको यो स्कुल, यो सबै मिसनहरू उहाँहरूबाटै पहिला सुरु भएको अनि भर्खर यो ठाउँमा हामीले यो स्कुल हामी सुरु गरेको छौँ। अनि यसद्वारा हामी के भन्न चाहन्छौँ भने we एजुकेसन चाहिँ हाम्रो लागि चाहिँ अति नै मूल्यवान कुरा हो। अनि एजुकेसनद्वारा हामी चाहिँ के भन्न चाहन्छौँ भने एजुकेसन केवल पाठ्य पुस्तकले मात्र हुँदैन, तर सर्वाङ्गीन विकासले। यसरी टुर्नामेन्ट राख्दाखेरि नानीहरूमा कन्फिडेन्स बढ्छ। अनि विशेष गरी हाम्रो यहाँको यहाँ रिमोट एरियाको बसेको नानीहरू छन्, उनीहरूलाई यी अन्य स्कुलहरूसँग यस्तो टुर्नामेन्ट खेल्दाखेरि धेरै धेरै कुराहरूको नलेज हुन्छ, कन्फिडेन्स बढ्छ। यो सबै उद्देश्यहरू राखेर हामीले यो यति सुन्दर भनौँ टुर्नामेन्ट सुरु गरेर आज यो फाइनल डे हो।
मनसङ पुस्तकालयको आयोजनामा आज पुस्तकालयको निजी कार्यालयमा विभिन्न स्कुल अनि कलेजका विद्यार्थीहरूलाई लिएर सृजनशील लेखनमाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। मनसङ पुस्तकालयको आयोजनामा आज पुस्तकालयको निजी कार्यालयमा विभिन्न स्कुल अनि कलेजका विद्यार्थीहरूलाई लिएर सृजनशील लेखनमाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। कार्यशालामा कवि मनोज बोगटी, पत्रकार सन्दीप जैन, कवि लेखनाथ छेत्री आदिको विशेष उपस्थिति रहेको थियो, जसमा क्षेत्रका विभिन्न स्कुलहरू Kumudini Vidyashram, girls higher secondary school, Pranami Balika Vidya Mandir, Kalebung college आदिबाट विद्यार्थीहरूले सहभागिता जनाएका थिए। मुख्य गरेर सृजनशील लेखन अनि यसको विकास, ह्रास, औचित्य, उद्देश्य र महत्त्वबारे कार्यक्रममा उपस्थित कविहरूले विद्यार्थीहरूलाई अवगत गराएका थिए। आजको पुस्तामा सृजनशील लेखनको ज्ञान, ध्यान र चेतना विकास गर्ने उद्देश्यले यसरी यस्तो कार्यशालाको आयोजना गरिएको पुस्तकालयका संस्थापक विपल रसाइलीले बताएका छन्।
र मनसङ पुस्तकालयको यस कार्यक्रम गर्नुको उद्देश्य के हो भन्दाखेरि विद्यार्थीहरूमा एउटा सृजनशील लेखनलाई लिएर उनीहरूलाई प्रोत्साहन गर्ने अनि भविष्यमा कालेबुङबाट हामीले धेरै जसो युवाहरूलाई, धेरै जसो विद्यार्थीहरूलाई लेखनको क्षेत्रमा प्रोत्साहन गर्ने अनि धेरै लेखकहरू हाम्रो समाजमा जन्माउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। भविष्यमा पनि हामीले विद्यार्थीहरूमा भएको, युवाहरूमा भएको विभिन्न कलाहरूलाई मञ्च प्रदान गर्ने अनि उनीहरूलाई त्यस कलाको क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यले आउने दिनहरूमा पनि फोटोग्राफी, चित्रकला, सङ्गीत जस्ता विभिन्न क्षेत्रमा का विद्यार्थीहरूलाई लिएर यस प्रकारको कार्यशालाहरूको आयोजना गर्ने हामीले जमर्को कसिरहेका छौँ। अनि विशेष म अपिल गर्न चाहन्छु कि कालेबुङको विभिन्न पाठशाला अनि कलेज स्कुलका बाट पनि हामीलाई यसरी नै विद्यार्थीहरू दिएर, विद्यार्थीहरूलाई पठाइदिएर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
बमबस्ती स्थित देउराली मिलन क्लबको आयोजनामा देउरालीमा गत 12 मईदेखि सुरु भएको श्रीमद् भागवत महापुराणको आज समापन भएको छ।
विश्व शान्ति, समृद्धि, एकता तथा युवा वर्गमा आध्यात्मिक भाव जगाउने उद्देश्य लिएर बमबस्ती देउरालीमा सम्पन्न गरिएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज पूर्णाहुति सम्पन्न भएको छ। गत 12 मईदेखि प्रारम्भ भएको उक्त पुराणमा दैनिक रूपमा प्रातः आरती, कथा पाठ, प्रवचन, झाँकी आदि कार्यक्रम गरिने गरिएको थियो भने सन्ध्याकालमा पुराण महात्म्य कीर्तन आदि गरिएको थियो। विगत 2 वर्ष अघि देउराली मिलन क्लबले यस प्रकारको पुराण आयोजना गर्दै आइरहेको थियो भने यस वर्ष यसलाई अझ बृहत रूपमा आयोजना गरेको हो। उक्त पुराणमा कथावाचकको रूपमा व्यासपीठ पण्डित विष्णु पोखरेल, उपवाचक विश्वराज पोखरेल रहेका थिए। क्षेत्र वरपरका अन्य सङ्घ संस्था र मानिसहरूको सहयोग रहेको थियो भने आज उक्त पुराणमा पुस्तक पूजन, पूर्णाहुति, तिलकपाती, प्रसादी आदि सम्पन्न गरिएको छ। उक्त अवसरमा क्षेत्रमा आध्यात्मिक भाव जगाउन स्थानीय वीरबहादुर कार्कीले आफ्नो दिवंगत छोरा कृष्ण कार्कीको स्मरणमा मन्दिर निर्माण गर्न जमिन दान गरेका छन्। उक्त जमिनमा शिव मन्दिर निर्माण गर्न पण्डित रत्नप्रसाद कोइराला, पण्डित विष्णु पोखरेल र अन्यहरूको बाहुलीबाट शिलान्यास गरिएको छ। उक्त अवसरमा क्षेत्रका भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त विषय पुराण आयोजक समितिका सहसचिव सागर राईले थप प्रकाश पारेका छन्।
जुन चाहिँ आजको दिनमा जुन चाहिँ आज हामीले समापन कार्यक्रम गरिरहेका छौँ र यो सफलभूत भएको हामी भित्रबाट हामीलाई एउटा एहसास अथवा एउटा महसुस भएको छ र यो जुन चाहिँ सफलभूत भएको छ, यो सफलभूत भएकोमा केवल हाम्रो डिएमसी देउराली मिलन सङ्घ अथवा क्लबले मात्र नभएर यो अन्य क्लबहरूले पनि हामीलाई सघाउ पुर्याएको छ र नजिक टाढाका जति पनि इष्टमित्र र जति पनि सङ्घ संस्था व्यक्तिगत तौरमा र एउटा संस्थागत तौरमा पनि हामीलाई सघाउ पुर्याउनेहरू जति पनि महानुभाव र श्रद्धालुजन छन्, यही मिडिया मार्फत हामी उहाँहरूलाई एउटा धन्यवादमा राख्न चाहन्छौँ। र डिएमसी देउराली मिलन सङ्घ क्लबको परिवारको तर्फबाट हामीले भन्नुपर्दा र उहाँहरूलाई पनि भविष्यको दिनमा यदि कुनै त्यस्तो सहायताको अथवा सहयोगको खाँचो परे हामी डिएमसी सधैँ नै र सर्वदा नै हामी उनीहरूको सामु उहाँहरूले पाउनुहुनेछ र आउँदो दिनमा पनि हामी यस्तो कतिवटा कार्यक्रमहरू गर्ने नै छौँ र त्यति बेला पनि तपाईँहरूले जसरी आजको दिनमा सहयोग पुर्याएर यो सार्थक बनाइदिनु भएको छ, त्यसरी नै सार्थक बनाइदिनुहुन्छ भन्ने हामीलाई एकदमै भित्र तौरले पनि आशावादी बनेको छौँ र आउँदो दिनमा तपाईँहरूलाई पनि हामी केही न केही हाम्रो क्लबबाट हुने जति पनि एउटा सम्भव भएका कुरोहरू छ, हामी त्यो अवश्य तपाईँहरूलाई गर्नेछौँ। धन्यवाद।
24देखि 27 मेसम्म भियतनाममा सम्पन्न हुने सिनियर एसियन ताइक्वान्डो च्याम्पियनसिपमा यता ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङका मास्टर 7 दान त्रिलोक सुब्बाले सहभागिता जनाउने भएका छन्।
भियतनामको होचिमिन सिटीमा हुन गएको सिनियर एसियन्स ताइक्वान्डो च्याम्पियनसिपमा म भाग लिन गइरहेको छु। I'm going to represent India. र हाम्रो इन्डिया टिममा जम्मा 20 जना प्लेयरहरू छ, बोथ मेल्स एन्ड फिमेल्स। र योपालि टिम कोचमा कोरियन एउटा मास्टर छ, लियोङ टिम कोचमा जानुहुँदैछ र हरियाणाबाट टिम म्यानेजर र टिम दिल्लीबाट प्रस्थान हुनेछ। यसपालि मैले भारतलाई चाहिँ सेकेन्ड मास्टर इन्डिभिजुअल ताइक्वान्डो पुम्से इभेन्टमा भाग लिँदैछु र यसको निम्ति मैले राम्रोसँग तयार गरेको छु। र 2014मा एसियन च्याम्पियनसिपमा मेरो ब्रोन्ज मेडल प्राप्त गरेको थिएँ। योपालि पनि कडा मेहनत त गरेको छु र 24 तारिक मेरो इभेन्ट छ र 22 तारिक चाहिँ त्यसो 2 दिन अगाडि चाहिँ त्यही सेम स्टेडियममै मैले यो Asian taekwondo union coach licence कोचको इक्जाम पनि बस्दैछु र त्यो अहिलेको जुन चाहिँ यो एटियु कोच लाइसेन्स एकदम जरुरी छ, यसको पनि लिँदैछु र यसपालि राम्रै रिजल्ट लिएर आउने। यसको निम्ति मैले अहिले बिहान दिउँसो बेलुका गरेर जम्मा दिनमा 4 पल्ट ट्रेनिङ गर्दैछु। ट्रेनिङ पर 12.5 माइलमा जेडिएसएम ताइक्वान्डो दोजाङमा ट्रेनिङ गर्दैछु।